अबदेखि गान्तोक जिल्लाका नागरिकहरूले आफ्ना निवेदन, उजुरी र सुझावहरू डिजिटल माध्यमबाट सिधै जिल्ला प्रशासन केन्द्रसँग साझा गर्न सक्ने भएका छन्। यसका लागि जिल्ला प्रशासन केन्द्र डिएसी गान्तोकले सोमबार दुईवटा नवीनतम डिजिटल प्लेटफर्म my application र संवाद सुरु गरेको छ। निवेदनहरूलाई अनलाइन ट्र्याक गर्न सकिने my application जिल्ला प्रशासन केन्द्र गान्तोकद्वारा विकसित एकीकृत डिजिटल प्रणाली हो, जसले नागरिकका निवेदन, पत्र, अनुमति माग र उजुरीहरूलाई व्यवस्थित रूपमा दर्ता, प्रक्रिया र अनुगमन गर्न सक्षम बनाउँछ। पहिले जस्तो हातैले कागजमा हुने प्रक्रिया र ढिलाइ अब घट्ने देखिएको छ। यस प्रणालीमा जिल्ला प्रशासनमा दर्ता हुने प्रत्येक पत्राचार डिजिटल रूपमा अभिलेख हुन्छ र त्यसको स्थिति र प्रगति नागरिकले आफ्नै रेकर्ड रेजिस्टर आरआर नम्बर प्रयोग गरी myapplication.dscgangtok.in मा हेर्न सक्नेछन्। यसले आवेदनको अवस्थाबारे वास्तविक समय, रियल टाइम जानकारी प्रदान गर्दै सेवा वितरणलाई छरितो, पारदर्शी र जिम्मेवार बनाउने अपेक्षा गरिएको छ। यसका साथै प्रशासनले पनि यसबाट कामको समयसीमा र बाँकी फाइलहरूको अनुगमन गर्न सक्नेछ। संवाद अर्थात् Smart Administrative Messaging and Virtual Assistant Dashboard नागरिक र प्रशासनबीच सिधा र व्यवस्थित सञ्चार स्थापित गर्न बनाइएको डिजिटल प्लेटफर्म हो। यसमार्फत नागरिकहरूले आफ्नो समस्या, सुझाव वा आपतकालीन अवस्था जस्तै विपद सम्बन्धी जानकारीहरू सिधै जिल्ला प्रशासनलाई पठाउन सक्नेछन्। यसका लागि नागरिकले वाट्सएप नम्बर 8768624365मा केवल हाई वा हेलो पठाउनु पर्नेछ, जसपछि उनीहरूले विभिन्न सेवाहरू पहुँच पाउने विकल्पहरू प्राप्त गर्नेछन्। यस प्रणालीले प्रशासनसँगको सम्पर्कलाई छिटो, सरल र 24 घण्टा उपलब्ध बनाउने लक्ष्य राखेको छ। जिल्लापाल तुषार निखरेले यी पहलहरू प्रशासनलाई अझ जिम्मेवार र नागरिकमुखी बनाउने लक्ष्यका साथ अघि बढाइएको बताएका छन्। उनले प्रशासनका सबै सेवाहरूलाई डिजिटल माध्यमबाट पहुँचयोग्य बनाउन लागि बताए। उनका अनुसार यी प्रणालीहरूले नागरिकका समस्या समाधानमा समयसीमा सुनिश्चित गर्ने र प्रशासनिक प्रक्रियामा पारदर्शिता ल्याउने बताइएको छ। My application र संवाद दुवै प्रणालीले सिक्किमलाई प्रविधि मैत्री, पारदर्शी र उत्तरदायी शासनको दिशामा अघि बढाउँदै डिजिटल सशक्त सिक्किम निर्माणमा योगदान पुर्याउने विश्वास व्यक्त गरिएको छ। यी पहलहरूले गान्तोक जिल्लामा प्रशासनिक सेवालाई जनताको ढोका ढोकासम्म पुर्याउने उद्देश्य लिएका छन्। यो कार्यक्रम टाँसिलिङ सचिवालयको सम्मेलन हलमा सम्पन्न भएको थियो, जसको उद्घाटन सिक्किमका मुख्य सचिव रविन्द्र तेलाङले गरेका थिए। कार्यक्रममा विभिन्न विभागका सचिव र प्रमुखहरूसहित गान्तोक जिल्ला प्रशासन केन्द्रका अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। सिक्किम जनखबरका लागि एनबी घिमिरेको रिपोर्ट।